नेपाल विभिन्न जात जातिले बनेको देश हो यो। यसमा अझै पनि विभाजन छ, अझै पनि इतिहासले गरेका गल्तीहरु अझै पनि समाधान गर्न सकिएको छैन। त्यसैले छुवाछुत लगाएका कतिपय कुराहरू अझै पनि चाहिँ कानुनी रूपमा समाधान भए तापनि प्र्याक्टिसमा सजिलो हुन लागू भएको छैन। लागू हुन पनि धेरै समय लाग्ने सम्भावना स्पष्ट छ। तर एउटा कुरा के छ भनेदेखिलाई नेपालमा जो डेमोक्रेटिक सिस्टम स्थापित भएको छ, यसले निर्वाध बोल्ने लेख्ने अधिकार दिएको छ, आफ्ना कुरा राख्ने अधिकार दिएको छ, जनतालाई त्यस अनुरूप जनमत तयार गर्ने अधिकार दिएको छ। त्यसैले नेपालमा अत्यन्तै फन्डामेन्टल अब डेमोक्रेसीका कुराहरू राखेको छ। इन्डिपेन्डेन्ट जुडिसियरी अर्को महत्त्वपूर्ण कुरा हो। त्यो सबै ठाउँबाट प्रजातन्त्रको खिलाफमा कामहरू भए पनि इन्डिपेन्डेन्ट जुडिसियरी भयो भनेदेखिलाई त्यो बचाउन सक्छ। तर इन्डिपेन्डेन्ट जुडिसियरीको नाउँमा जुडिसियल एक्टिभिजम भयो भने पनि त्यो पनि प्रजातन्त्रलाई अन्त्यमा कमजोर पार्ने स्थिति आउन सक्दछ। त्यो पनि धेरै जस्ता कानुनविदहरूले भन्ने गरेका छन्, यो वास्तविकता पनि हो। तर एउटा कुरा के छ, अब अहिले धेरै देशहरूमा धेरै वर्ष भइसक्यो प्रजातन्त्र स्थापना भएको लागेको पनि, त्यहाँ पनि अझै सुधार हुन सकेको छ। अमेरिकामा अहिले पनि कुरा उठिरहेको छ, यो के भने के अरे यो जुडिसियरी जसको बलियो छ त्यसको जितिदिन्छ, जे गरे पनि भन्दैछ। त्यहाँ सर्वोच्च अदालत जसको हातमा छ त्यसको भइदिन्छ भन्ने कुरा उठेको छ त्यहाँ पनि। त्यस्तै चाहिँ नि युरोपतिर बेलायततिर पनि धेरै ठाउँहरूमा चाहिँ नि यी कुराहरू उठेका छन्। त्यसैले यी सब कुराहरू जनमत बन्दै जाने, त्यसको आधारमा समसामयिक सुधार हुने कुरा स्वाभाविक हो। त्यसको लागि चाहिँ नि प्रजातन्त्र नै पहिलो मूलभूत कडी हो। प्रजातन्त्र भएन, प्रजातन्त्रका माध्यमबाट, डेमोक्रेसीको माध्यमबाट, लोकतन्त्रका माध्यमबाट यी सबै कुराहरू सम्भव हुन्छन् र सम्भव हुँदैन। त्यसैले चाहिँ नि अहिले जो नेपालमा पनि कुरा उठेको छ, अत्यन्त राम्रो कुरा उठेको छ। अहिले यद्यपि ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँले संविधानमा संशोधन गर्न सक्ने कुरा भन्नुभएको छ, त्यो चाहिँ प्रजातन्त्रको खिलाफमा चाहिँ होइन। फेरि प्रजातन्त्रलाई अझ मजबुत बनाउने किसिमको चाहिँ नि संविधानमा सुधार हुने, संशोधन हुने कुरा हुन सक्दछ। यसलाई चाहिँ हामीले ठान्नुपर्दछ। त्यसै कारण चाहिँ नि हामी सबै प्रजातन्त्रका लागि लडेको पार्टी हो। ओलीजी स्वयं व्यक्तिगत रूपमा भन्ने हो भने मैले हामी जेलमा भइरहेको पहिलोपल्ट मैले चिनेको उहाँलाई। त्यसैले चाहिँ नि हामी प्रजातन्त्रको लागि पहिलेदेखि लडेर आएको, विद्यार्थी कालदेखि नै जेल नेल सबै कुराहरू हामी भोगेको पार्टीहरू हो। त्यसैले चाहिँ नि प्रजातन्त्रको खिलाफमा कुनै पनि काम हुन सक्ने कुरा छैन। अझ यसलाई कसरी अगाडि बढाउने, कसरी मजबुत गराउने, कसरी जनताका प्रति अझ बढी जवाबदेही बनाउने कुरा आवश्यक छ। के कुरा उठेको छ यहाँ अहिले साथीले उठाउनु भएको छ, यो चाहिँ नि प्रदेश सरकारका सम्बन्धमा प्रदेश सरकार प्रदेश संरचना बनिसकेका छ। अब प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन। हेर्नुहोस्, अब हटाउन सकिने स्थिति पनि छैन।
यसलाई कसरी चाहिँ नि प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, कसरी यसलाई चाहिँ अझ बढी एकाउन्टेबल बनाउनेदेखि लिएर सारा कुराहरूका सम्बन्धमा विचार गर्ने, सोच्ने, त्यस अनुरूप यसमा सुधार गर्न सक्ने कुराहरू हुन्छन्। त्यसलाई चाहिँ नि पनि गराउन सकिन्छ। जस्तो चाहिँ के छ भनेदेखिलाई सधैँ कति समानुपातिबाट ल्याउने त्यो पनि समस्या चाहिँ छ। हेर्नुहोस्, कति समानुपातमा ल्याउनु पर्ने बाध्यता छ, आवश्यकता छ। कति कति समुदाय चुनाव आफै जित्न गाह्रो छ उहाँहरूलाई, त्यो स्थिति बनाउन समय लाग्दछ। जबसम्म त्यो स्थिति बन्दैन नेपालमा तबसम्म समावेशी राजनीति आवश्यक छ। समानुपातिका सम्बन्धमा अझै बढी केही कुराहरू छ। अब समावेशीको खिलाफमा जनमत छैन। हेर्नुहोस्, समानुपातिका सम्बन्धमा कुरा उठेका छन्, तर समावेशी समाजको चरित्र हो। समाज यो सम्पूर्ण नेपाली जनजात, जात जाति, आदिवासी जनजातिको देश हो। यो सबैको प्रतिनिधित्व हुनुपर्दछ, संविधान मात्रै होइन, देशको शासन प्रणालीमा पनि। त्यसका लागि समावेशी सिद्धान्त आवश्यक छ। त्यही कुरा हट्नु हुँदैन। त्यो अहिले अझै पनि महिलाहरूको सम्बन्धमा समस्या छ हाम्रो देशमा। अझै पनि महिलालाई अगाडि बढाउन चाहँदैन भन्ने छ, चाहँदैन। त्यस कारण चाहिँ महिलाहरूलाई अगाडि बढाउन पनि समानुपातिक कतिसम्म राख्न सकिन्छ सकिँदैन त ठाउँ छ। समावेशी हुनु जरुरी छ। त्यस्तै आदिवासी, जनजाति, महिला, दलित सबैलाई चाहिँ नि यो शासन प्रणालीमा समावेशी गराउनु त्यो आवश्यकता छ। त्यसलाई चाहिने समावेशी सिद्धान्त आएको, समावेशी सिद्धान्त जरुरी पनि छ। अहिले समावेशी त भारतमा पनि समावेशी त्यो अम्बेडकर भन्ने एउटा महान विद्वानले चाहिँ नि बनाएको संविधान हो, त्यसमा समावेशी त अहिले पनि छ त्यहाँ चाहिँ। त्यसै कारण समावेशी हामी कहाँ त अझ बढी छ समावेशी। त्यस कारण चाहिँ समावेशीता आवश्यक छ। त्यो सबैलाई चाहिँ अझै पनि सबै जाति जनजाति आदि सबैको चाहिँ प्रतिनिधित्व भएको छ। र त्यसलाई अझ बढी व्यापक रूपमा हामी यसका पार्ट हौँ, हामी यसको अङ्ग हौँ, हामी स्वयंलाई यसमा चाहिँ हामी छौँ भन्ने कुरा सबल पार्न जरुरी छ। त्यसका लागि मलाई लाग्छ जो यो अहिले जो छलफल मानव नेपालीजीले जो गर्नुभएको छ, सुरु गर्नुभएको छ, यसलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र यिनै कामहरू अगाडि बढ्दै जानेछन् मलाई विश्वास छ। एक दिन नेपाल अत्यन्त जिम्मेदार समावेशी देश छ, तर त्यहाँ समावेशी शासन प्रणालीमा पनि यसलाई पूर्ण रूपमा लागू गराउन सकिन्छ भन्ने विश्वास लिएको छु मैले। अन्तमा तपाईँहरूले चाहिँ मलाई अत्यन्त महत्त्वपूर्ण विषयमा बोल्न दिनुभयो, बोलाउनु यसलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।